एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। आज यो मैले भनेको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरेर जस्तो नगर्नुहोस् न।
अगाडि बढिरहेको यो आन्दोलन यति बेला माइतीघर मण्डलाबाट नयाँ बानेश्वरतर्फ संसद भवनतर्फ अगाडि बढिरहेको छ। यहाँ नारा लागिरहेको छ। यहाँ विभिन्न नाराहरूको गणतन्त्र खारेज गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था स्थापित गर भन्ने जस्ता नाराहरू लागिरहेको छ। हामी तपाईँहरूलाई निरन्तर अपडेटमा देखाइरहेका छौँ।
ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन, हामी जनताको सरकार चाहिन्छ। आज हामीलाई मारेर आज हत्या हिंसा पटक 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 हाम्रो दिनु भइरहेको छ। आज सरकारको कमजोरले गर्दा आज देश विदेशीको डलरमा हिँडेको छ। सरकार विदेशको डलरमा।
मुर्दाबाद मुर्दाबाद, फिरङ्गी सरकार मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, राजसत्ता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
आयो आयो।
हिन्दूहरू अब जाग्नु पर्यो। विश्वमा एक मात्र हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रलाई कायम गर्न नेपालीहरूले र सबै हिन्दूहरूले रगत बगाउन तयार हुनुपर्छ। हामी सबै गुरुहरूलाई मेरो आग्रह छ, विनम्र आग्रह छ, गुरुहरू अब जाग्नु पर्यो। यो बेला पनि गुरुहरूले हिन्दू राष्ट्र कायम गर्नको लागि अगाडि बढ्नु भएन भने गुरु तपाईँ
होइन, च्यानघाटको टेन्डर पर्छ यहाँ। यहाँ चाहिँ यस्तो यस्तो टेन्डरले गर्दाखेरि 1 करोडको टेन्डर आयो भने पहिला केन्द्रले खान्छ 50, अनि अलिकति तल आएर 25 दिन्छ, 25 मागिरहन्छ। वडा र नगरले तानिदिँदा, जिल्लाले तानिदिँदा 10% जान्छ, 10 मात्र जान्छ बिचरा। 1 करोडको बजेट लिएर गयो भने गाउँमा पुग्दाखेरि 20 लाखको हुन्छ। अनि त्यही 20 लाखको नि टोले गुन्डाले खाइदिन्छ फेरि एक दुई लाख। अनि त्यो बाटो बनायो एक लाती हान्दा भत्किने, माल कम, सिमेन्टी कम।
हिन्दूहरू अब जाग्नु पर्यो। विश्वमा एक मात्र हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्रलाई कायम गर्न नेपालीहरूले र सबै हिन्दूहरूले रगत बगाउन तयार हुनुपर्छ। हामी सबै गुरुहरूलाई मेरो आग्रह छ, विनम्र आग्रह छ, गुरुहरू अब जाग्नु पर्यो। यो बेला पनि गुरुहरूले हिन्दू राष्ट्र कायम गर्नको लागि अगाडि बढ्नु भएन भने गुरु तपाईँ।
दर्शकवृन्द, यो आन्दोलनलाई, यो माहौललाई, यो र्यालीलाई तपाईँ के भन्नुहुन्छ, जे लाग्छ त्यही प्रतिक्रिया दिन नभुल्नुहोला। यो स्थिति हामी तपाईँलाई निरन्तर आगामी दिनहरूमा पनि अपडेट गराइ नै रहनेछौँ।
उसले खुकुरीले देखिदेखि हानेर पनि कसैलाई छुट्याउन नसकेर मार्यो। यो किन कमजोर भयो? यो सरकारको कमजोर भयो। यो सरकारलाई हामीले राख्नै हुँदैन, यो सरकारलाई हामीले निकाल्नै पर्छ। यो गणतन्त्र खारेज गरेर हाम्रो हिन्दू राष्ट्र कायम गर्नुपर्छ। हामी जनता बाँच्न पाउने स्थिति छैन। यो सरकारलाई निकाल्नै पर्छ। यो केपी ओलीले जनतासित किन लडेर बस्छ? यो बुद्धि भएको सरकार हो भने अहिले भर्खर लागेको सत्ता छोडिदिनुपर्छ। यो सरकारले हिजो राजा कसरी ल्याएको थियो, राजाले कसरी छोडेको थियो, आज त्यसै गरी जनतालाई छोडिदिनुपर्छ। यो चोर सरकार, यो लुटेरा सरकार, यो बदमास सरकार सत्तामा बस्न पाउँदैन। जनताको लागि अब हामी जनताले आफै देश चलाउँछौँ। हामी जनता योग्यता भइसकेका छौँ। सत्ता चलाउन सक्ने जनता सत्ता आँग्नीमा जनता आइसकेका छन्। ओए सरकार सत्ता छोड, ओए सरकार जनताको सरकार चाहियो हामीलाई। यो सरकार, यो पार्टीको सरकारले हामीलाई हुँदैन। हामी जनताको सरकार चाहिन्छ। आज हामीलाई मारेर आज हत्या हिंसा पटक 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 हाम्रो दिनु भइरहेछ। आज सरकारको कमजोरले गर्दा आज देश विदेशीको डलरमा हिँडेको छ सरकार, विदेशको डलरमा। अब हामी सिंहदरबार फोड्छौँ फोड्छौँ फोड्छौँ। आज हामीलाई जान दिएको छैन। अब यो हालतले हामी बस्नेवाला छैनौँ। यता घाममा बच्चा बोकेर, यहाँ एउटा बच्चा झन्डै मरेको छैन चेपेर। आज सरकारले किन जनता सडकमा निक्ल्यो भनेर भन्नुपर्छ पर्दैन? यो बुद्धि भएको सरकार हो भने आज यो लटभङ्गा सरकारले चलाएको देश हामी मान्दैनौँ। यो लटभङ्गा सरकारले चलाएको देश हामी जनता मान्दैनौँ। हामी जनताको हक अधिकारलाई यसले छोड्नै पर्छ, दिनै पर्छ। कसको विरुद्धमा लड्छ त्यो सरकार? आज जनतालाई त चाहेन भने यो सरकार किन सत्तामा बस्छ त? यो सरकार छिटोभन्दा छिटो जनतालाई अवरोध नगर, जनतासित नलड सरकार, छिटो सत्ता छोड्दे। हामी सङ्घीय गणतन्त्र खारिज नगरी हामी छोड्दैनौँ। राज संस्था स्थापना गर्छौँ, हाम्रो धर्म पालना गर्छौँ। कुनै हालतमा पनि हाम्रो यस्तो सुन्दर नेपाललाई हामी यस्तो बेइज्जती बलात्कार गर्न दिँदैनौँ। हाम्रो नेपाललाई बलात्कार गरिरहेछ ओ सरकार, तैँले रामचन्द्र पौडेल छिटो निस्किए। पर्सि इन्द्र जात्रा दिन हामी राजालाई स्थापना गर्छौँ। त यो धरती मातालाई बलात्कार गरेर बस्नु पाउँदैनस्। बुद्धि भएको रामचन्द्र पौडेल थियो भने कुनै राष्ट्रपति हुन जाँदैन थियो, यो पृथ्वी मातालाई बलात्कार गर्न जाँदैन थियो। ओए सरकार, त सरकार भएर बस्छस्, आज जनतालाई मारेर कुनै हालतमा पनि निस्कि सरकार निस्कि। यो गणतन्त्र सरकार हामी राख्दैनौँ। बलात्कार, हत्या, हिंसा जुन पृथ्वी आमालाई, धरती मातालाई बलात्कार गरेको छ, ओए सरकार त गणतन्त्र गाईको बथाना भैँसी मिसिन आएको छ। अब हामीलाई सिद्धियो, अब तेरो गणतन्त्रको दिन पुग्यो।
जय जय श्री राधे, जय देश, जय नरेश।
पत्रकारिताको धर्म नै आलोचना गर्नु हो र पत्रकारले आलोचना गर्दैमा कोही पनि डराउनु पर्दैन, त्यसलाई सहयोग नै गरेको भनेर मान्नु पर्दछ भन्ने ठान्नुहुन्थ्यो। र पत्रकारसित खराब नियत भएका राजनीतिकर्मी मात्रै डराउँछन् भन्ने उहाँको धारणा थियो। तर पत्रकारिताले आफ्नो धर्म कतिको निभाएको छ आलोचना गर्दाखेरि सही र तथ्यमा कति उभिएको छ भन्ने पनि उहाँ सूक्ष्म ढङ्गले हेर्नुहुन्थ्यो। र आफूलाई लागेको कुरो पत्रकारहरूबारे अन्त टिप्पणी गर्ने भन्दा पहिले सम्बन्धित पत्रकारलाई नै जानकारी दिनुहुन्थ्यो उहाँले। यसमा यसो गरेको भए ठिक हुन्थ्यो, यसो गर्नु बेठिक भयो र यो लेखेको कुरोमा के प्रमाण छ भन्ने खालको कुराहरू पनि उहाँ दिएर पत्रकारहरूलाई सही दिशा निर्देश पनि दिन कोसिस गर्नुहुन्थ्यो, जो आजकलका नेताहरूमा यो प्रवृत्ति एउटा दुर्लभ नै भएको छ। उनीहरू सकेसम्म पत्रकारहरूसित सम्पर्कै गर्नु नपरोस् भन्ने चाहन्छन् र पत्रकारिताले अनेक दुःख गरेर ल्याएको सत्य तथ्य आफ्नो प्रतिकूल भयो भनेदेखि आफूलाई सच्याउने सट्टा पत्रकारहरूकै चरित्र हत्या गर्ने, उनीहरू तेजोवध गर्ने र विश्वसनीयता गिराउने काम नेताहरूले गरिरहेका छन्। त्यसको ठिक विपरीत थियो बीपीको। तर पत्रकारहरूले कसरी पनि सल्लाह उहाँले दिनुहुन्थ्यो भनेदेखि एकपल्ट भारतमा भएको बेलामा उहाँले इन्डियन एक्सप्रेसका तत्कालीन सम्पादक कुलदीप नायरलाई अन्तर्वार्ता दिनुभयो, जसमा सशस्त्र क्रान्ति किन आवश्यक पर्यो नेपालमा भन्ने विषयमा उहाँले व्याख्या गर्नुभएको थियो। त्यसलाई इन्डियन एक्सप्रेसले बीपी कोइरालाको धम्की शीर्षकमा अन्तर्वार्ता छाप्यो। बीपीले जे जे भन्नुभएको थियो त्यो सबै छापिएको थियो, तर उहाँले कुलदीप नायरलाई चिठी लेखेर भन्नुभयो, कुरा त तपाईँले मेरो सबै छाप्नुभयो, तर शीर्षक मलाई चित्त बुझेन, मैले धम्की दिएको होइन, मैले चेतावनी दिएको हो। बीपी कोइरालाको चेतावनी भनेर तपाईँले छापिदिनु भएको भएदेखि त्यो उपयुक्त हुन्थ्यो भन्नुभयो। त्यस्तै अरू सन्दर्भहरूमा पनि पत्रकारहरूसित उहाँको नेपालमा रहेको अवस्थामा पनि निर्वासनमा रहेको अवस्थामा पनि भेट भइरहन्थ्यो र उहाँ बनारसबाट दिल्ली, लखनऊ अथवा पटना जाँदाखेरि सबैभन्दा पहिले प्रेस क्लबमा जाने कार्यक्रम उहाँले बनाउनुहुन्थ्यो, जहाँ त्यहाँका वरिष्ठ पत्रकारहरू, बुद्धिजीवीहरू, साहित्यकारहरूको जमघट हुने गर्दथ्यो, जोसँग उहाँले गम्भीर र गहन छलफलहरू समसामयिक सन्दर्भमा गर्नुहुन्थ्यो र पत्रकारहरूको अत्यन्त निकट उहाँ रहन चाहनुहुन्थ्यो। र त्यही नै उहाँले मलाई पनि बनारसमा कुलदीप नायर, रघुवीर सहाय, भोला चटर्जी जस्ता वरिष्ठ बौद्धिक व्यक्तित्वहरूसित, पत्रकारहरूसित परिचय गराउनु भयो र त्यहाँ बसेको बेलामा मलाई तिमी जर्ज उहाँकै सल्लाहमा मैले जर्ज फर्नान्डिजले प्रकाशित गर्ने प्रतिपक्ष भन्ने पत्रिका र कलकत्ताका समाजवादीहरूले निकाल्ने चौरङ्गी वार्ता भन्ने पत्रिकामा पनि म लेख्ने गर्दथेँ। र बीपीसँग म 30 सालदेखि 33 सालसम्म धेरै निकट रहेँ। यद्यपि त्योभन्दा पहिले एकपल्ट मैले बनारसै गएर उहाँलाई भेटेको थिएँ। 16 वर्षको उमेरमा बीपीको विचार, व्यक्तित्व र सङ्घर्षका।